खोलामा पुल नहुँदा निकै सास्ती भोग्दै आएको स्थानीय भद्रवीर विक बताउनुहुन्छ। खोलामा पुल निर्माण हुन लागेको देख्दा निकै खुसी लागेको भए तापनि एउटा मात्र पिलर निर्माण भएकाले त्यही हेरेर बस्नुपर्ने बाध्यता रहेको उहाँको भनाइ छ।
मान्छे बोकाइकन त्यस्तै, बस ट्याक्सी बोकाइकन त्यस्तै। हाम्रो धेरै पीडा थियो, पिलरै हेर्ने होइन। अहिले त्यस्तो खास पुल त बन्यो।
वर्षौंदेखि खोलामा पुल नहुँदा सास्ती भोगेका स्थानीयहरू खोलामा एउटा मात्र पुलको पिलर निर्माण भएपछि अब पक्कै पनि ढिलो चाँडो पुल निर्माण हुने विश्वासमा रहेका छन्। स्थानीय परशुराम खत्रीले एउटा भए पनि खोलामा पुलको लागि पिलर निर्माण भएपछि अब पुल निर्माण हुने बताउनुहुन्छ।
यो खुसी भन्ने भने त हामी 7 वर्षदेखि यो खोलामा खेल्या मान्छे। अब एउटा खुट्टो टेक्यो भने जसरी भए पनि दुईवटा खुट्टा टेकाउला भन्ने आशा त छ त। अहिले भन्दा 1-2 वर्षपछि त होला अब।
यो पुल निर्माणको जिम्मा सनलाइट जेडी स्मृति विशाल जेबी दाङले लिएको छ। पुल निर्माणको सम्झौता 2081 साउनमा भएको र निर्माण सम्पन्न 2082 पुससम्म रहेको छ। सडक पूर्वाधार विकास कार्यालय दाङका अनुसार पुल निर्माणको अनुमानित लागत 5 करोड 61 लाख भए पनि 5 करोड 16 लाखमा सम्झौता भएको हो। चालु आर्थिक वर्षमा 2 करोड 50 लाख बजेट विनियोजन भएको कार्यालय प्रमुख नरेन्द्र केसी खड्का बताउनुहुन्छ।
ट्वाङखोला सडक पुलको चाहिँ लागत अनुमान 5 करोड 61 लाख रहेको छ भने सम्झौता रकम चाहिँ 5 करोड 16 लाख हो। त्यो सम्झौता चाहिँ यो 81 साउनको 1 गते भएको थियो भने यसको चाहिँ सम्पन्न गर्नुपर्ने 82 पुसको 15 गते रहेको छ। यो योजनाको लागि चाहिँ चालु आर्थिक वर्ष 82-83 मा चाहिँ 2 करोड 50 लाख बजेट समेत विनियोजन भएको अवस्था छ।
पश्चिम दाङमा गत 3 वर्षमा 4वटा पुल बनेका छन् भने ट्वाङखोलासहित थप 4वटा पुल अहिले निर्माणाधीन अवस्थामा छन्। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।